लो साथीभाइ, आज चाहिँ यो हेर्नुहोस्, अम्बकहरू फलिरहेको छ। यहाँ हाम्रो सानो यो अम्बकको बोट हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अम्बक मजाले फलिरहेको छ। आज चाहिँ यसरी देखाउँदै आजको दृश्य चाहिँ सयपत्रीहरू फुलेर मजाको देख्न सक्नुहुन्छ। यस्तो छ खोर्सानी, ठारे खोर्सानीहरू पनि खतरा फलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ धेरै फलेर बोटै ढल्ला जस्तो भइरहेको अवस्था छ। ठिकैको छ। कटहरहरू यसरी फलिरहेको छ। कटहरहरूको म दृश्य म देखाउन गइरहेको छु। आजको चाहिँ यहाँ मेरो घर अगाडि चाहिँ धेरै मैले हरियाली राखेको छु, किनभने यहाँ चाहिँ एकदम शीतल हुने गर्दछ। र कटहर चाहिँ पुरै छ है, कटहरहरू फलिरहेको छ। अस्ति बिक्री पनि गऱ्यौँ। कटहर चाहिँ पुरै छ है साथीभाइहरू। ल, यो रुखमा पनि मजाले कटहर फलिरहेको छ। कटहर तपाईँहरूलाई मनपर्छ भने कमेन्ट गर्नुहोला है। को कोलाई चाहिँ कटहर मनपर्छ, मनपर्ने व्यक्तिहरूले कमेन्ट हाल्नुहोला। यस्तै छ मेरो सानो अर्चाड। यतापट्टि भोकोटेहरू पनि फलिरहेको छ। अहिले चाहिँ पाकेको छैन, हरियै छ। यहाँ चाहिँ हरियो छ अहिले। लिचीहरू पनि फाटाफुटुक छ, अस्ति टिपिहाल्यौँ। लिची चाहिँ एक दुईवटा छ, अब अस्ति टिपिहाल्यौँ सबै काडाकुडुक। योपालि राम्रो भएन लिची भने। यता हाम्रो खुट्टामै च्याउ फलाइरहेको अवस्था। के हो त यो? यो पनि खाने नै हो, चाम्रे च्याउ हो। केटाकेटीलाई लातले हानेर सबै। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ, कडा हुन्छ यो चाहिँ। यस्तो छ च्याउ।